सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र प्रगतिको चाहना र कामना जोड्दै आज पनि नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आएको छु। सेवा भन्दा ठुलो पुण्य केही पनि छैन। सेवा नै धर्म हो। हाम्रा पुर्खाहरूले यस्तै भन्दै आए, सेवा नै धर्म हो। आफ्नो बलबुताले भ्याएसम्म सेवा भावले उनीहरूले कर्म गरे। टाढा टाढाबाट हिँडेर आउने बटुवाहरूलाई थकाइ लाग्छ भनेर चौतारी बनाइदिने चलन पिता पुर्खाहरूको थियो। तिर्खा लाग्छ भनेर धारो बनाइदिन्थे, राति बास बस्नुपर्छ भनेर पाटी पौवा बनाइदिने गरे। ठाउँ ठाउँमा बरपिपल रोपिदिए, जहाँ शीतल चौतारी मिलोस्, शीतल छहारी मिलोस्। त्यसबेला हाम्रा पिता पुर्खाहरूले कति पनि स्वार्थ नराखी काम गरे, जसले अरूको हित हुन्छ। न राज्यको बजेट चाहिन्छ खानको लागि, न त कालो धन ढाकछोप गर्न नै पर्छ यावतको लागि। यी यावत कामहरू उनीहरूले गरे। उनीहरूले आफ्नो छाक कटाएर घरायसी काम धन्दा थाती राखेर श्रम र पसिना चुहाएर अरूको खातिर चौतारोदेखि धारासम्म बनाइदिए। पछि यसलाई संस्कारको रूपमा व्यवस्थित गरे, त्यो पनि एकदमै भावनात्मक र व्यवहारिक ढङ्गले। तर आज कता जाँदैछ हाम्रो समाज, कतातिर बढ्दैछ, कुन उपजको शिकार बन्दैछ हाम्रो समाज, सोचनीय छ। आफ्ना पुर्खाको नाममा चौतारो, धारो, पाटी, पौवा बनाइदिने गरे हाम्रा पिता पुर्खाले। अहिले पनि गाउँघरमा यो संस्कार कतै कतै जारी छ। बाटो हिँड्ने बटुवालाई पानी दिनुपर्छ, राति आउने पाहुनालाई बास दिनुपर्छ, भोकालाई एक छाक खान दिनुपर्छ, रोगीलाई सहयोग गर्नुपर्छ भनी यसरी सामाजिक भावनाको विकास गराइदिए हाम्रा पिता पुर्खाले। खासमा मानवीय भावनाले सबैलाई प्रेम गर्नु, साह्रो गाह्रोमा हार्दिकतापूर्वक सहयोग गर्नु हाम्रो संस्कार हो। अहिले गरिब निमुखा मजदुरहरू बिचल्लीमा छन्। खास गरी मजदुरी गरेर सहरको ओत लाग्नु अथवा ओत लाग्न आएकाहरूको बिजोग छ अहिले यो विपदमा। यो विश्वव्यापी रूपमा फैलिरहेको एउटा विपद महामारी यो कोरोना भाइरसले यतिखेर धेरै व्यक्तिहरूलाई बिजोगको स्थितिमा ल्याइपुर्याएको छ। सहरमै ओत लागौँ, खाने मेलो छैन, गाउँ फर्किजाने स्थिति छैन। सरकारले उनीहरूकै लागि भनेर वितरण गरेको नुन, तेल, चामल जस्ता अत्यावश्यक खाद्यान्न कतिपय ठाउँमा कुहिएको र खान नमिल्ने पाइएको छ। अर्कोतिर लक्षित वर्गले राहत पाएकै छैनन्। स्थानीय पार्टी कार्यकर्ताको मनोमानीमा राहतमाथि पनि राजनीति भइरहेको पाइन्छ। सरकारप्रति सर्वसाधारणको विश्वास र भरोसा छैन यति बेला। त्यसैले उनीहरू ज्यानको बाजी लगाएर सहर छाड्दैछन्, सयौं किलोमिटरको दूरी हिँडेरै पार गर्दैछन्, पैदल गर्दैछन् उनीहरू। झोलामा पानीको बोतल बोकेर उनीहरू सयौं किलोमिटरको यात्रा गरेका छन्। यो देख्दा तपाईँको मन कुडिन्न? यति बेला चर्को गर्मीमा भोक र तिर्खा खेपेर गाउँ फर्कनेहरूको लावा लस्कर छ। थुप्रै मजदुर बेखर्ची छन्। त्यही हालतमा उनीहरू सयौं किलोमिटर दूरीको यात्रामा निस्किएका छन्। हिँड्न नसक्नेहरू झुपडीमा कोचिएका छन्। बिहान काम गरेर साँझको छाक टार्नेहरूको चुलो निभेको छ। उनीहरू कति असहज स्थितिमा होलान्। जसको घरमा रोगी बुबा आमा र साना बालबच्चा छन्, उनीहरूलाई कस्तो बिजोग होला। पेट धान्नै गाह्रो भएको यो क्षणमा औषधि उपचार त परको कुरा हो। न घरमा जगेडा खाने कुरा छ, न आय आर्जनको मेलो छ। कति कष्टकर होला उनीहरूको जीवन। सङ्कटको यो घडीमा हामीले व्यक्तिगत रूपमा, सामुदायिक रूपमा पनि केही न केही सहयोग गर्नुपर्ने अवस्था आएको छ। आफ्ना टोल छिमेकमा केही त्यस्ता छन् भने, कोही त्यस्ता छन् भने आफूले सक्ने सहयोग गरौँ। मेरो समादरणीय मित्र, सहयोगका लागि भावना गरौँ, सहयोगका लागि आह्वान गरौँ। स्थानीय समाजको अग्रसरतामा उनीहरूलाई खाने र बस्ने व्यवस्था गरौँ। अस्पताल जानुपर्ने अवस्थाका औषधि उपचारको अभाव खेपिरहेकाहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर सबै जुटौँ, सबै एक हौँ। यो अवस्थामा यो सारा संसार, सारा विश्व मानव अस्तित्वका लागि एउटा भाइरससँग लडिरहेको बेलामा फेरि एकपटक सेवा गरौँ, सेवा भावमा जुटौँ। कतिपय बटुवालाई अहिले बाटोमा खानपिनको व्यवस्था गरिएको पाइन्छ कतै कतै। उनीहरू कहाँबाट आएका हुन्, कहाँसम्म पुग्ने हुन्, कस्तो अवस्थामा छन्, एकपटक बुझौँ त, एकपटक सोचौँ त। स्थानीय प्रशासनसँग समन्वय गरेर आवश्यक परेको सहयोग गर्ने गरौँ। मेरो समादरणीय मित्र, सामाजिक दूरीलाई घटाउँ। सरकारले आह्वान गरेको छ घरबाट बाहिर नजाउँ। जान्ने बुझ्नेहरू उपदेश दिइरहेका छन्, घरमै बसौँ, सुरक्षित रहौँ। तर यस्ता थुप्रै व्यक्तिले पनि सहरमा आश्रय लिइरहेका छन् जसको राति ओत लाग्ने छानो छैन।
सहरको गल्ली खोलाका किनारमा अथवा खोलाका किनारका झुपडीहरूमा रात फटाइरहेका छन्, रात कटाइरहेका छन्। उनीहरूको अवस्था के छ? कसरी गुजारा गरिरहेका होलान् यिनीहरूले? कसरी गुजारा गरिरहेका छन् होला उनीहरूले? चासो राखौँ एकपटक। आफू सुरक्षित रहेर पनि समाजका गतिविधि निहाल्न सकिन्छ, समाजको अवस्था बुझ्न सकिन्छ भनेर एकपटक यसरी सोचौँ त मेरो समादरणीय मित्र। यति बेला जुन विपद छ सारा संसार, त्यसमा पनि हाम्रो जस्तो गरिब मुलुक, त्यसमा पनि राष्ट्रका सरकारका जिम्मेवार व्यक्तिहरू यस कुरालाई गम्भीर रूपमा नलिँदा, यो तल्लो लेभलको निमुखा गरिबको विषयमा नसोच्दाखेरि आएको परिणतिलाई हामीले सकारात्मक रूपमा सहयोगको भावना जुटाएर उनीहरूप्रति समभाव राखौँ। असहज स्थिति झेलिरहेका छन् भने केही न केही सहयोग गरौँ ती व्यक्तिहरूलाई जसले खान पाएका छैनन्। सामाजिक सम्बन्धलाई अझ बलियो बनाऊ मेरो समादरणीय मित्र। भौतिक सहयोग गर्ने सामर्थ्य भएका धनी मानिहरू खल्तीमा हात घुसारेर निदाएका छन्। भावनात्मक सहयोग गर्ने खुबी भएका कवि कलाकारहरू काखीमा हात घुसारेर आराम गरिरहेका छन्। राजनीतिक दल र उनका नेता आफ्नो दुनो सोझ्याउने र धन्दामा छन्। यस्तो बेला तपाईँ हामी नै एकअर्काको सहयोगमा हातेमालो गर्नका लागि अग्रसर हुन जरुरी छ। हामी नै एकजुट हुन जरुरी छ। आफू सुरक्षित रहेर अरूको छाक टारिदिन जरुरी छ। यदि हामी मात्रै सुरक्षित रह्यौँ, मैले मात्रै खाएँ, म मात्रै अघाएँ भने आज हाम्रो देशका कैयौँ निमुखाहरू, कैयौँ गरिबहरू, कैयौँ गरिबका सन्तानहरू, ती साना साना नानी बाबुहरू, कैयौँ ती बाल बालिकाहरू भोक भोकै मर्नुपर्नेछ। सयौँ किलोमिटरको यात्रा गर्दा गर्दै बाटोमै मर्नुपर्नेछ कैयौँ त्यस्ता हजारौँ निमुखा गरिब किसानका छोराहरू। त्यसैले मेरो समादरणीय मित्र, यो बखत हामीले सेवाको भाव नराखे कसले गर्ने? हाम्रा पिता पुर्खाले बाटोमा चौतारो कुदिदिन्थे, पानीको धारो बनाइदिन्थे, पाटी र पौवा निर्माण गरिदिन्थे। आज फेरि फर्किएको छ, हामीले त्यही सेवा भावमा जुट्ने बेला भएको छ। बाटोमा हिँड्दै जाँदा रात पर्यो भने कहाँ बस्ने? जङ्गली जनावरले खाने हो कि? सयौँ किलोमिटरको यात्रा तय गर्दै गर्दा बाटोमा एक बोतल पानीको अभावले छटपटाइरहेको बटुवालाई हामीले सहयोग गर्न सक्यौँ भने उसको आत्माले हामीलाई कति धेरै आशीर्वाद देला। त्यो आशीर्वाद हाम्रो लागि कति ठुलो पुण्य बन्न सक्छ, एकपटक सोचौँ। म अर्थात् मेरो पेट भरिएर मात्रै, म अर्थात् म अघाएर मात्रै पुग्दैन। यो विपदमा मान्छे जुन अवस्थामा गुज्रिरहेको छ, जुन अवस्थामा लडिरहेको छ, जुन अवस्थामा घिस्रिरहेको छ, सक्नेले केही गरौँ। मान्छेको कुरा मात्रै होइन मेरो समादरणीय मित्र, आज राजधानीमा हेर्नुहोस्, सारा सहर बन्द छ। सहरको प्रत्येक गल्ली, प्रत्येक सडक सुनसान छ, मानौ कुनै एउटा मसान घाट जस्तै हो। तर त्यही सडकमा दौडिरहेका ती कुकुरहरू, ती जनावरहरूलाई हेर्नुहोस्, भोक भोकै खान नपाएर उनीहरू कति आहत भइरहेका छन्, उनीहरू कति तडपिरहेका छन्, छटपटिरहेका छन्। मान्छेले खाएर फालेको जुठो पुरो खाएर उनीहरूले प्राण धानिरहेका थिए। आज सडक सुनसान छ, न कुनै मान्छे छ, न कुनै मान्छेले खाएर फालेको जुठो पुरो छ सडकमा। उनीहरू कसरी बाँचिरहेका होलान्? ती जनावरहरूको, ती पशु पन्छीहरूको पनि त बाँच्न पाउने अधिकार छ। ती प्राणीले पनि त बाँच्न पाउनुपर्छ, होइन र? केही सोचौँ। हामी राजधानीभित्रै छौँ, त्यस्ता प्रमुख सहरहरूमा छौँ, सहरमा त्यही बिजोग अवस्था छ भने तपाईँ हामीले केही सेवा गरौँ। जनावर, पशुपन्छी, जीवजन्तुलाई पनि बाँच्न पाउनुपर्छ। त्यो कर्तव्य हामीले पालना गरौँ। त्यो पनि एउटा मानव धर्म सराबरको एउटा प्राणी धर्म सम्झौँ। हामीले सोच्नुपर्छ, कोही कतै पानीको अभावमा प्यास र भोकले मर्न नपरोस्, हामीले सोच्न जरुरी छ। तपाईले दिएको एक मुठी अन्नले, एक लोटा पानीले कसैको प्राण बच्छ भने त्योभन्दा ठुलो धर्म के हुन सक्छ? अस्पताल जान नसकेर कोही छटपटिरहेको अवस्थामा तपाईले गरेको सहयोगले उसको प्राण बाँच्छ भने त्योभन्दा ठुलो पुण्य के हुन सक्छ? त्यसैले मेरो समादरणीय मित्र, एकपटक फेरि यो विपदमा सेवाको भाव देखाउने बेला आएको छ। हामीले पुण्यको काम गर्ने बेला आएको छ। विपदसँग जुटेर लड्ने बेला आएको छ। यो विपदसँग जुट्ने र लड्नु भनेको जो सक्दैन उसलाई सहयोग गर्नु हो।
लडाईँमा घाइते भएर लडेको सिपाहीलाई मलमपट्टि गर्ने अवस्था हो यो। हो, यही लडाईँमा एउटा होइन सयौं सिपाहीहरू भोक भोकै लडिरहेका छन्। ती भोका, ती प्यासी सिपाहीलाई हामीले मानव धर्म सोचेर सेवा गरौँ, आफूसँग भएको चिज दिएर, उनीहरूको भोको पेट भरेर, उनीहरूको प्यासी शरीरमा तृष्णा पुरा गरिदिएर हामीले सहयोग गर्ने बेला आएको छ। योभन्दा ठुलो धर्म, योभन्दा ठुलो पुण्यको काम केही पनि हुँदैन मेरो समादरणीय मित्र। त्यसैले यो सोचमा सकारात्मकता तपाईको जान सकोस्, यही चाहना म राख्दछु। यही चाहना स्वरूप यो विपदमा सबै सेवा भावले अभिप्रेरित हुन जरुरी छ भन्ने भावसहित मैले तपाईका लागि यो भिडियो तयार पारेको हुँ। तपाईलाई कस्तो लाग्यो तपाईले प्रतिक्रिया जनाउनुहोला र आफूले सकेको आफ्नो घर वरपर छर छिमेक छेउछाउ कतै कोही कसैलाई अप्ठ्यारोमा परेको छ, कोही कसैले असहज जीवन बाँचिरहेको छ, कसैलाई सहयोगको खाँचो छ भने निडर भएर निर्धक्कका साथ आफू सुरक्षित भएर सहयोगमा तपाई लागिदिनुस्। यो अपिल म गर्दछु र छुट्ने अनुमति माग्छु। जय होस्। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।